अनि यिनीहरूको शासन संस्था विरुद्धमा चाहिँ लाग्यो भने चाहिँ अनि विभिन्न विधेयक ल्याउने, अङ्कुश लगाउन खोज्ने, अनि त्यसपछि चाहिँ अलिअलि चाहिँ बोल्न दिएको जस्तो गर्ने, अनि हिजो राजा पाला बोल्न पाउँथ्यौ तिमीहरू, अहिले हामीले बोल्न दिएका छौँ भन्ने, अनि आफूले आफूलाई नै सम्पूर्ण रूपमा शासक बनाएर चाहिँ जनतालाई चाहिँ पार्टीको रैती बनाउन खोजिरहेछन् यिनीहरूले। त्यसमा विदेशी चलखेल बढेर विदेशीहरूको यिनले दलाली गरेर विभिन्न कुराहरू घुसाएर चाहिँ जनताको त्यो प्रदर्शनलाई दुरुपयोग गर्दै नेपालमा लोकतन्त्र गणतन्त्र यिनीहरूले घोषणा गरे।
त्यो 63को अन्तरिम संविधानले चाहिँ नेपालबाट राज संस्था चाहिँ सधैँको लागि अन्त्य गर्ने भनेर घोषणा गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनि किन जनता चाहिँ सडकमा आएनन्, राज संस्था फाल्नु हुँदैन भनेर यदि जनताले?
होइन, यस्तो तपाईँले बुझ्नुभयो भने नेपालमा के भयो भने चाहिँ दलीय भ्रममा नेपाली जनताहरू छन्। किनकि अहिले पनि तपाईँले चाहिँ खासै हामीले खोज्ने हो भने नेपाली जनता पाइँदैन नि त, एमाले पाइन्छ, काङ्ग्रेस पाइन्छ, माओवादी पाइन्छ, पार्टीको मान्छेहरू बढी पाइन्छ नि त। अनि गणतन्त्रका केही मतियारहरू, गणतन्त्रबाट खाइपाई आएका, जीवन पालेका मान्छेहरू, जीवन गुजारेका मान्छेहरूले त्यो कुराहरू गर्नु स्वाभाविक हो।
के
नेपाली जनताले चाहिँ भोट हालेर राजा फालेको पनि होइन, नेपाली जनताले आन्दोलन गरेर राजा फालेको पनि होइन। केही पार्टीका कार्यकर्ताहरूले चाहिँ हामीले राजा फाल्यौँ भनेर खुसियाली चाहिँ मनाए।
सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार।
राजतन्त्र फालिएको करिब करिब 20 वर्षपछि फेरि राजाले चाहिँ अस्ति भर्खरै सम्बोधन गर्नुभयो, अब चाहिँ समय आयो तपाईँहरूले हामीलाई साथ दिन पर्यो भनेर जुन सम्बोधन गर्नुभएको छ त्यो सम्बोधनलाई कसरी हेर्नुभएको छ तपाईँले?
त्यो चाहिँ सिङ्गो नेपाली जनताको आवाज हो। किनकि अब लोकतन्त्र गणतन्त्रको नाउँमा जनताहरूको सम्पूर्ण कुराहरू कुण्ठित भए, पार्टीको कब्जामा गयो, अनि अब देशको अस्तित्व अन्तर्राष्ट्रिय जगतमा पनि खस्कियो र देशको अर्थतन्त्र डामाडोल भयो, देश भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, देशमा भ्रष्टाचारी विभिन्न काण्डहरू मचिए। अनि अब जनताले एकमात्र विकल्प ज्ञानेन्द्र सरकार बाहेक अर्को नदेखेपछि ज्ञानेन्द्र सरकार पटक पटक जनतामा जाँदा जनताले चाहिँ राजा आइदिनु पर्यो, देश बचाइदिनु पर्यो। अहिले मात्रै भने होइन कि राजाको चाहिँ वर्षौँदेखि जुन जनतामा भइरहेको धार्मिक भ्रमण सवारीहरूमा चाहिँ जनताले त्यही गुनासो पोख्दा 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 अहिले चाहिँ अब राज संस्था बिना यो नेपालको अस्तित्व छैन भन्ने कुरा जनताले बुझेपछि जनताको आग्रहमा, जनताको चाहना अनुसार ज्ञानेन्द्र सरकारको उक्त चाहिँ वक्तव्य आएको हो। त्यसमा देशै हर्ष उल्लासमय भएको छ।
फेरि के छ भने चाहिँ एकातिर चाहिँ यो चाहिँ केही समूहहरूको, निश्चित समूहहरूको यो आइरहेको छ, यस्तो बेला बेलामा उहाँहरूले बोलिराख्नुहुन्छ, तर केही हुनेवाला केही छैन, सम्भवै छैन त्यो कुरामा फर्किनलाई, राजतन्त्र नेपालमा आउन अब सम्भवै छैन भन्ने कुराहरू पनि चौतर्फी रूपमा त्यो पनि उठेको छ।
अनि गणतन्त्रका केही मतियारहरू, गणतन्त्रबाट खाइपाई आएका, जीवन पालेका मान्छेहरू, जीवन गुजारेका मान्छेहरूले त्यो कुराहरू गर्नु स्वाभाविक हो, आफ्नो चाहिँ त्यो तन्त्र लुटिहानी तन्त्र बचाउनको लागि।
ती धारणाहरू चाहिँ के?
तर यो आवाज त देशवासीको आवाज हो, राष्ट्रको आवाज हो, जनताको आवाज हो। आज राजाले के गरे, सानो भिडियो क्लिप बनाएर चाहिँ छोडिदिएको, कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया राखेर पत्रकार सम्मेलन गरे पनि होइन। सानो भिडियो क्लिप आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तरङ्ग लिएर आयो, जनताले रुचाएको कारणले त्यसलाई जनताले व्यापक अत्यधिक मन परायो, राजाको कुरा मन पर्यो, सामाजिक सञ्जाल टिकटक सारातिर भाइरल भयो र अन्तर्राष्ट्रिय जगतमा पनि किङको महत्त्व, जनताले चाहेको कुरा छर्लङ्ग भयो र यिनीहरूले झुक्काएको राजाको विषयमा भ्रमित बनाएर जुन झुक्क्याएर जुन कार्यकर्ता मार्फत चाहिँ एउटा भ्रम छरेका थिए त्यो चाहिँ जनतामा छर्लङ्ग भएको छ, अन्तर्राष्ट्रिय जगतमा छर्लङ्ग भएको छ।
तपाईँले सारा जनताले साथ दिन्छन्, सारा जनताले रुचाए, जताततै सामाजिक सञ्जालतिर चौतर्फी रूपमा यसको प्रचार भयो भनिराख्दाखेरि हिजो त्यही जनताले राजतन्त्र फालेको होइन र?
होइन नि, नेपालको जनताले नेपालको राजसंस्था फालेको इतिहासै छैन। किनकि नेपालको राजसंस्था चाहिँ अरू देशभन्दा फरक छ। नेपालको राजसंस्थाले सिङ्गो नेपालको निर्माण गर्यो, नत्र पहिला 22 24 राज्य थियो। शाहवंशीय राजाको अगुवाईमा चाहिँ सिङ्गो नेपालको निर्माण भयो अनि हामी नेपाली भए र त्यो नेपालको माया चाहिँ नेपालको राजसंस्था राजालाई जति कसैलाई पनि छैन तपाईँको चाहिँ। अनि नेपालको राजसंस्था नेपाली जनताले मत हालेर आन्दोलन गरेर फालेको अवस्था पनि होइन। 63को आन्दोलनमा तपाईँलाई म फर्काउन चाहन्छु। 62-63को आन्दोलनको एउटा मात्रै उद्देश्य थियो प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र त्यहाँ चाहिँ अरू सबै कुरा यथास्थितिमा राख्ने, राजाले भङ्ग गरेको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, त्यतिको लागि भएको आन्दोलन। र त्यसमा विदेशी चलखेल बढेर विदेशीहरूको यिनले दलाली गरेर विभिन्न कुराहरू घुसाएर चाहिँ जनताको त्यो प्रदर्शनलाई दुरुपयोग गर्दै नेपालमा लोकतन्त्र गणतन्त्र यिनीहरूले घोषणा गरे। किनकि 2063 साल वैशाख 11 गते राजाले सम्बोधन गरेपछि तत्कालीन आन्दोलनकारी र चाहिँ राजाबीच सम्झौता भयो र त्यो चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीलाई राजाले नै शपथ खुवाउनु भयो राजाकै हैसियतमा। भनेपछि 63को आन्दोलनको जनताले त राजा फाले होइन। यदि 63को आन्दोलन चाहिँ राजा फालेका थिए, जनताले राजा फालेका थिए भने त्यो नारायणी पसेर राजालाई कि मारेको अवस्थामा हुन्थ्यो कि राजा लखेटीको अवस्थामा चाहिँ नेपालमा राज संस्था फालेको इतिहास होइन नि त।
तपाईँले जनताले 63को 62 63को जनआन्दोलन मार्फत चाहिँ राजा फालेको होइन भनेर भन्नुभयो।
हुँदै होइन, कुनै पनि हालतमा होइन, 100% होइन।
म एकै कुरो एउटा प्रश्न मात्रै जोड्न चाहेँ। 2063 माघ 1 गते अन्तरिम संविधान 2063 जारी भयो। त्यो 63को अन्तरिम संविधानले चाहिँ नेपालबाट राज संस्था चाहिँ सधैँको लागि अन्त्य गर्ने भनेर घोषणा गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनि किन जनता चाहिँ सडकमा आएनन् राज संस्था फाल्नु हुँदैन भनेर? यदि जनताले
होइन, यस्तो तपाईँले बुझ्नुभयो भने नेपालमा के भयो भने चाहिँ दलीय भ्रममा नेपाली जनताहरू छन्। किनकि अहिले पनि तपाईँले चाहिँ खासै हामीले खोज्ने हो भने नेपाली जनता पाइँदैन नि त। एमाले पाइन्छ, काङ्ग्रेस पाइन्छ, माओवादी पाइन्छ, पार्टीको मान्छेहरू बढी पाइन्छ नि त। त्यो अब दूर दराजका जनताहरू तिनीहरूकै भ्रममा थिए। र रहेको कुरा के छ भने तपाईँको चाहिँ 63को आन्दोलनपछि जुन के अरे 63को आन्दोलनपछि जब लोकतन्त्र घोषणा भयो त्यस पछाडि तपाईँको चाहिँ नेपालको राजाको हैसियत नारायणी दरबारमै राजाकै हैसियतमा थियो होइन। त्यहाँ अन्तरिम संविधानले के गर्यो कसो गर्यो त्यो पछिल्लो कुरा होला। र 63देखि 65 सालसम्म नारायणी दरबारमा राजाकै अवस्थामा गद्दीमा विराजमान भइसिन्थ्यो। भनेपछि 63को आन्दोलन त राजा फाले होइन, जनताले राजा फाले होइन। अनि दलीय चाहिँ भागबण्डामा यो अहिले भएका सात दल, त्यो बेलाका तत्कालीन सात दल र त्यो दलको चाहना अनुसार विदेशीको उक्साहटमा आफू खुसी। अनि 2064 सालमा जुन संविधान सभाको चुनाव भयो त्यस पछाडि 601 संसदले आफू खुसी टेबल ठोकेर नेपालमा चाहिँ राज संस्था गयो भनेर बोल्यायो।
हो त्यो बेला चाहिँ जनताहरू किन सडकमा उत्रेनन्? यदि जनताले राजा त्यो बेला चाहेको भए, जनताले नफालेको भए 2065 जेठ 15कै कुरा गर्ने भने 2065 जेठ 15मा गणतन्त्र घोषणा भयो नेपालमा। त्यो गणतन्त्र घोषणा भइसकेपछि चाहिँ जनताहरू चाहिँ किन सडकमा उत्रेनन्? मैले जोड्न खोजेको चाहिँ त्यो हो। यदि जनताले राजा फाल्न
तपाईँले कुरै बुझ्नु होइन, नेपाली जनतालाई राजाले चाहिँ कुनै पनि ब्यारिकमा चाहिँ तपाईँको चाहिँ तलब खुवाएर राखेको अवस्थामा थिएन, किनकि आस्थासँग जोडिएको थियो नेपाली जनता र राजाको सम्बन्ध। अनि नेपाली जनताले चाहिँ भोट हालेर राजा फालेको पनि होइन, नेपाली जनताले आन्दोलन गरेर राजा फालेको पनि होइन। केही पार्टीका कार्यकर्ताहरूले चाहिँ हामीले राजा फाल्यौँ भनेर खुसियाली चाहिँ मनाए, तर त्यो 65 सालमा राजाले दरबार छोड्दा के करोडौँ जनता लाखौँ जनता आएर राजाले निकालेको अवस्था पनि होइन नि त। राजाले हाँसी हाँसी खुसी खुसी पत्रकार सम्मेलन गरेर मैले जनताको नासो जनतामा छोडेँ भनेर आफै निस्किया अवस्था हो नि त। त्यहाँ दरबार राजाले चाहिँ दरबार छोड्ने बेला पनि जनता चाहिँ त्यहाँ हजारौँ लाखौँ घुसेर राजाले निकालेको अवस्था पनि होइन नि त। त्यसैले यो नेपालको परिदृश्य फरक छ। के बुझ्न जरुरी छ भने नेपालको राज संस्था चाहिँ जनताको चाहना अनुसार चल्यो र जनताको इच्छा अनुसार चल्यो र अहिले पनि त्यही अनुसार चलिरहेछ। जनताको चाहना अनुसार चाहिँ नेपालको राज संस्था बोल्यो, जनताको चाहना अनुसार नेपालको राज संस्था चाहिँ
तर आरोप के लाग्ने गरेको छ भन्दाखेरि 236 वर्षदेखि चाहिँ यो राजतन्त्र चाहिँ निरङ्कुश भएकाले, अराजक अथवा त्यो निरङ्कुश भएकाले नै त्यो राजतन्त्र फालिएको हो भन्ने आरोप लाग्ने गरेको छ।
यो भ्रम हो। यो लुटिखाने गणतन्त्र टिकाउने भ्रम हो। तपाईँको एउटा कुरा के छ,
त्यसकै उदाहरण स्वरूप हेर्ने हो भने पञ्चायत 2017देखि 2047सम्मको पञ्चायत व्यवस्थालाई हेर्न सकिन्छ। 2017मा राजा महेन्द्रले त्यो घोषणा गरे पञ्चायत, त्यो बेला चाहिँ जनताका अधिकारहरू लुटिए। त्यसपछि त्योभन्दा अगाडि पनि नेताहरूलाई थुप्रै पटक गिरफ्तारी गर्ने, त्योभन्दा पछि कारावास पठाउने त्यस्ता कार्यहरू भए र चाहिँ राजतन्त्र अन्त भएको हो, नेपालबाट अन्त्य गरिएको हो भन्ने आरोप लाग्दै आएको छ राजामाथि।
नेपालको इतिहासमा नेपालको राजतन्त्रको अन्त्य कहिले हुन सक्दैन एउटा कुरा, किनकि नेपाली जनताको सधैँभरि जीवित रूपमा रहेको मानसपटलमा रहेको नेपालको राज संस्था अहिले पनि अन्त्य भएको छैन एउटा कुरा। र अहिले तपाईँको जेनेरेसन ग्याप भयो, राजाले छोडेको 18 वर्ष भयो होइन, 18 वर्ष अगाडि जन्मेको मान्छेलाई त राज संस्थाको बारेमा थाहा छैन, तर त्यही 18 वर्ष जुन जेनेरेसन ग्याप हुँदाखेरि पनि त्यही युवाहरूले नेपालको राज संस्था खोजिरहेछन्। हेर्नुहोस्, भनेपछि नेपालको राज संस्था कति महत्त्व रहेछ भन्ने कुरा त्यहाँ बुझ्नु पऱ्यो। यिनले जतिसुकै घोटाएर चाहिँ गणतन्त्रको विषयमा पिलाए पनि नेपालको अहिले भएका युवाहरूले बढी राजा खोजिरहेछन्। युवाहरूले बढी, जस्तै तपाईँको चाहिँ 18-20 वर्षका युवाहरूले we want king, we want king, we want king भनिरहेछन्। मैले तपाईँलाई किन जोडिरहेको छु भने नेपालको राज संस्थाले चाहिँ जनतासँग लुट्ने चुस्ने काम कहिले पनि गरेन। नेपालको राज संस्थाले जहिले पनि जनतालाई दिने काम गर्यो, दिने काम मात्रै। 2007 सालमा प्रजातन्त्र पनि राज संस्थाको कारणले आयो, पञ्चायती प्रजातन्त्र पनि राज संस्थाले देश विकासको नाममा अगाडि बढायो। 2036 सालको जनमत सङ्ग्रह पनि नेपालको राज संस्थाले गरायो।
त्यो त लामो समयको आन्दोलनपछि भयो जनमत सङ्ग्रह।
2046 सुन्नु न मैले भनिरहेको छु, जे पनि राज संस्थाले दिने काम त गरिरहेको छ नि त। यिनीहरूले जस्तो तपाईँको चाहिँ त्यो जब एउटा कोरिया जान पाउँ भएको आन्दोलनमा एक दिनको आन्दोलन, 2 घन्टाको आन्दोलनमा गोली चलाएर युवाहरू मारे होइन, त्यतिसम्म जनहत्या त नेपालको राज संस्थाले गरेन नि। अहिले चाहिँ कति जनयुद्धको नाममा मान्छे मार्ने मराउने खेल त चाहिँ राजाले गरे हो होइन नि त। यो यिनीहरूकै सत्ता लिप्साको कारणले भएको, सत्ताको लुछाचुँडीको कारणले भएको।
र बहुदल पनि नेपालको राजसत्ताले दिया हो नि। र 63मा चाहिँ अब विभिन्न चाहिँ चलखेल भयो, सरकार हामीलाई गद्दी छोडिदिनुहोस् भनेको जस्तो राजालाई महसुस भयो, राजाले चाहिँ गद्दी छोडेर यो लोकतन्त्र पनि राजाले दिया हो नि। नत्र भने आज तपाईँको कति मान्छे मर्थ्यो होला। यिनले जस्तै सत्तामा चाहिँ टाँसेर बसिरहेको भए, त्यो गद्दीमा राजा टाँसेर बसिरहेको भए अहिलेसम्म राजसंस्थै हुन्थ्यो होला, कति मान्छे मर्थ्यो होला, यो माओवादी भन्ने कहाँ पुग्थ्यो होला, काङ्ग्रेस एमाले भन्ने कहाँ पुग्थ्यो होला। भनेपछि नेपाली जनताको इच्छा अनुसार चल्ने एकमात्र राजसंस्था विश्वको नेपालमा मात्रै छ।
तपाईँले यो कुरा जोडिराख्दाखेरि जनताको संस्था हो राज संस्था, विश्वकै उत्कृष्ट राज संस्था चाहिँ नेपालको भनिराख्दाखेरि जुन 2065 जेठ 15मा राजतन्त्र अन्त्य भएको घोषणा गरियो संसदबाट, अनि त्यसपछि चाहिँ हामी राजावादी हौँ, हामी चाहिँ राजा मानिराख्छौँ, राजाभन्दा राम्रो राज संस्थाभन्दा राम्रो व्यवस्था शासन व्यवस्थाहरू हुन सक्दैन भनेर तपाईँहरूले निरन्तर रूपमा वकालत गरिराख्नुभयो। तर 2065 जेठ 15 भन्दा अगाडि राजा जुन अवस्थामा थिए त्यही अवस्थामा फर्काउनलाई चाहिँ यो 18 वर्षमा तपाईँहरूको उपस्थिति चाहिँ कहाँ रह्यो त? फितलो, एकदम फितलो रहेन।
होइन, यस्तो तपाईँले त्यहाँ कहाँ लान चाहन्छु भने त्यो एउटा लहर, भ्रमित लहर आयो। अब राजा हट्यो देशमा, अब त्यो बेला वाइसिएलको राज भयो, माओवादीको राज भयो, अनि मान्छेहरू चाहिँ डराउन थाले, त्रसित हुन थाले, कति मान्छे नेपाल छोडेर चाहिँ विदेश गए। अब अहिले पनि तपाईँको गणतन्त्र आइसकेपछि हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने लगभग चाहिँ 80 लाखभन्दा माथि करोडको हाराहारीमा युवाहरू चाहिँ गणतन्त्रकै कारणले बाहिरिएको अवस्था छ। किनकि राजसंस्था हुँदा त्यत्रो सङ्ख्यामा मान्छेहरू बाहिर गएका थिएनन्। र रहेको कुरा तपाईँको राजालाई अहिले चाहिँ जुन जेनेरेसनले खोजिरहेछ, नेपालको राजा पहिल्यैको अवस्थामा फर्काउने कुरा र हामीले गरेको चाहिँ कामको मूल्याङ्कनको कुरा तपाईँले गर्नुहुन्छ भने त्यो बेला चाहिँ राजाको पक्षमा बोलिदिने कोही पनि थिएन, कोही पनि भएन। किनकि मान्छे भ्रमित भएर त्यही गणतन्त्र रूपी लहरमा पार्टीको पछाडि दौड्यो होइन। त्यसको असर, त्यसको दुःख अहिले नेपाली जनताले भोगिरहेछन्। र रहेको कुरा तपाईँको चाहिँ हामीले त्यो बेला चाहिँ कठिन परिस्थितिमा गणतन्त्रवादीसँग लड्दै भिड्दै लड्दै भिड्दै आवाज दिने अवस्था पनि थिएन। राजाको नाममा हामीले बोल्यो भने हामीलाई आक्रमण हुन्थ्यो, कुटपिट हुन्थ्यो होइन, सामाजिक बहिष्कार हुन्थ्यो। हामी यी सबै कुराहरूलाई पार गर्दै गर्दै त्यो बेलादेखि सङ्घर्ष गरेको कारणले आज यो माहौल बन्यो नि त। आज
2065 पछि तपाईँहरू बहिष्कारमा पर्नुभयो,
यो व्यवस्था विरुद्ध त हामी त्यसरी निरन्तर सडक आन्दोलनमा छौँ
बहिष्कार चाहिँ परेको भन्न मिल्छ त त्यसलाई?
होइन। हामीले गणतान्त्रिक चाहिँ व्यवस्थाको बहिष्कार गर्दै यो गलत कुरा हो। नेपालको राजा, नेपाल बनाउने राजा नेपालमा हुनुपर्छ र दलीय चाहिँ स्वार्थमा ल्याइएको गणतान्त्रिक व्यवस्था भ्रम हो। यो सङ्घीयता खारेज गर्नुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ र चाहिँ धर्मनिरपेक्ष खारेज गर्नुपर्छ भनेर हामी निरन्तर सडकमा छौँ। बोल्दा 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 आज चाहिँ समग्र देशै जहाँसम्म लाग्छ मान्छे सबै राजावादी भइसक्यो। तपाईँले गणतन्त्रवादी अहिले शिला खोज्नुपर्छ। त्यो संसदमा भएको 601 चाहिँ 601 होइन, अहिले जुन संसद छ नि लगभग 400 चाहन्छन् प्रदेश संसदसहित, ल त्यो पनि छोडिदिउँ, 36,000 जनप्रतिनिधि गणतन्त्रवादी हुन सक्छन् किनकि यही व्यवस्थामा छन् उहाँहरू।
275 275।
र त्योभन्दा बाहेकका सम्पूर्ण मान्छे राजाको पक्षमा छन्। अहिले तपाईँले सामाजिक सञ्जाल हेर्ने हो भने त राजा फर्किसक्यो त।
त्यसो
सामाजिक सञ्जाल हेर्नुहोस् त, राजाले गद्दी आरोहण गरेको जस्तो फिल हुन्छ हामीलाई, जनता त्यति उत्साहित भएको छन्। त्यो मत होइन, आज सामाजिक सञ्जाल पनि ठुलो मत हो नि। तपाईँको मिडियाबाट जुन हामीले आवाज दिन्छौँ त्यो ठुलो एउटा मत हो नि। त्यसैले यसलाई हेर्ने हो भने नेपालमा अब गणतन्त्रवादी छैनन्। 95% मान्छे राजाको पक्षमा खुल्न थालेका छन्, बोल्न थालेका छन्, लेख्न थालेका छन्। अब अहिले भएको प्रधानमन्त्री, गणतान्त्रिक प्रधानमन्त्रीहरूलाई बहिष्कार गर्न थालेका छन्, ढुङ्गामुढा गर्न थालेका छन्, कालो झन्डा देखाउन थालेका छन्। भनेपछि अब गणतन्त्र व्यवस्था के रहेछ कसो रहेछ भन्ने कुरा त अमेरिकाको राष्ट्रपतिले गणतन्त्र ठग हो भनेर लगाइदिनु भयो। हाम्रै आँखा अगाडि ठगी भ्रष्टाचार भइरहेछ, हामीले बोल्न सकेका छैनौँ। तर संसारको शक्तिशाली राष्ट्रपतिले नेपालको गणतन्त्र, नेपालको व्यवस्था, नेपालको नेताहरू ठग हो भनेपछि अनि हामी अब यिनीहरूकै पछाडि दौडिरहने, काङ्ग्रेस भएर दौडिने, एमाले भएर दौडिने, माओवादी भएर दौडिने, अब हामीलाई शरम हुँदैन
तपाईँले अघि एउटा कुरा जोड्नुभयो, सामाजिक सञ्जालमा राजा फर्किसक्नुभयो भनेर जोड्नुभयो। सामाजिक सञ्जाल सञ्चारको अहिलेको एकदम शक्तिशाली स्रोत हो, त्यो कुरामा कुनै दुविधा छैन। तर सामाजिक सञ्जालमा राजा फर्किए भनेर मान्नु भनेको आत्मरतिमा रमाउनु जस्तो हो कि होइन?
होइन नि, होइन नि।
त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यसलाई तपाईँले ठुलो मतको रूपमा लिनुहोस्, किनकि आज तपाईँको चाहिँ आज राजा बोलेको जुन भिडियो आयो नि सामाजिक सञ्जाल मार्फतै भाइरल भयो नि त होइन, यो ठुलो मत हो। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हिजो राजाको पक्षमा बोल्न नसक्ने अवस्थामा सामाजिक सञ्जालमा त के राजाको पक्षमा कसैले चाहिँ त राजावादी होस् भन्दाखेरि पनि आक्रमण हुने अवस्था हामीले पार गर्ने तपाईँलाई भने। र राजा बिना यो देश अनाथ भएको रहेछ।
राजासँग चाहिँ नेपाली जनताहरूले कति गुनासो पोख्थ्यो होला यो कठिन परिस्थितिमा, देशको अवस्था जर्जर छ भनेपछि सामाजिक सञ्जाललाई अध्ययन गरेर जनमत तपाईँले चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। जस्तै भारतको नरेन्द्र मोदी सामाजिक सञ्जालकै प्रयोग गरेर चाहिँ आज चाहिँ विश्वको शक्तिशाली प्रधानमन्त्री 3 चोटि हुनुभयो नि। नेपालमै हेर्नुहोस्, बालेन शाह सामाजिक सञ्जालकै प्रयोग गरेर आज मेयर हुनुभयो नि, कत्रा कत्रा पार्टी मयौँ भन्ने पार्टीका उम्मेदवार पछारेर। आज सामाजिक सञ्जालकै प्रयोग गरेर रवि लामिछाने 2 चोटि गृहमन्त्री हुनुभयो नि। आज सामाजिक सञ्जालकै प्रयोग गरेर आज विभिन्न स्वतन्त्र उम्मेदवारहरू चुनाव जितेर आउनु भएको छ नि। भनेपछि मैले भन्नु खोजेको यो मतलाई कमजोरी नठानियोस्। अब जस्तै आज हामीले तपाईँको चाहिँ यो मिडिया मार्फत जनतालाई आह्वान गरेका छौँ, घर घरबाट उठ्नुहोस् राजाको स्वागतमा, राजाको वक्तव्यको स्वागतमा। राजा साँच्चीकै तपाईँहरूलाई चाहियो भने त लिन जानु पऱ्यो नि त। नारायणटीको मूल गेटमा जाने, राजालाई बोलाउने, आउनु सरकार अब देश बचाउँ, हामी तपाईँको साथमा छौँ। अब राजाले साथ मागेपछि नेपाली जनताले साथ दिनु पर्यो नि, सधैँभरि कार्यकर्ता भएर बसेर हुन्छ?
तर एक थरी तपाईँले सामाजिक सञ्जालको कुरा जोडी राख्दाखेरि एक थरी मान्छेहरूको मत के छ भन्दाखेरि यो सामाजिक सञ्जालमा चाहिँ अराजकता मात्रै बढेको हो, अरू केही भएको होइन। त्यही कारणले चाहिँ मान्छेहरू अराजक भएका हुन्, अरू केही भएको छैन, केही हुँदैन भनेर चाहिँ त्यो छ। अनि त्यसपछि चाहिँ यही सामाजिक सञ्जालबाट त्यो अराजकता बढ्यो, समाज बिग्रियो भनेर चाहिँ पछिल्लो समय सरकारले सामाजिक सञ्जाल विधेयक पनि ल्याउने तयारी गरिरहेको छ। अहिले त्यसकै क्रियाकार्यमा सरकार लागिरहेको छ। यी कुराहरूलाई तपाईँहरूले कसरी निहालिराख्नु?
अनि यो त सरकारको निरङ्कुशता हो। किन हो भन्दाखेरि हिजो राजाको शासनकालमा मिडिया बन्द गर्यो राजा, सामन्ती भयो राजा भनेर भन्ने यही भ्रमित दलहरू, जनतामा भ्रम, अब दल पनि के भन्ने होइन। अब त्यो बेला उहाँहरूलाई यही कुरा गाह्रो भयो र आफू शासन सत्तामा हुँदा आफ्नो अस्तित्व रक्षाको लागि, आफ्नो कुकृत्य बचाउनको लागि चाहिँ आज मिडिया मार्फत जनताले आवाज दिन थालेपछि उहाँहरूलाई गाह्रो भयो। भनेपछि यो मिडिया भन्ने कुरा आज चाहिँ जुन किसिमले यिनीहरूले विधेयक ल्याएर बन्देज गर्दैछन् त्यो भनेको निरङ्कुश व्यवस्थाको ज्वलन्त उदाहरण हो। आज तपाईँ किम जोङ हेर्नुहोस् न उत्तर कोरियामा, उहाँ विरुद्ध त कोही बोल्नै सक्दैन। भनेपछि उहाँहरू बिस्तारै बिस्तारै गणतन्त्र व्यवस्था भनेको निरङ्कुश व्यवस्था हो भन्ने कुरा साबित गर्दै हुनुहुन्छ। किनकि तपाईँको चाहिँ सडकमा आन्दोलन गर्न नपाउने, मिडियामा चाहिँ जनताले चाहिँ यो शासन सत्तामा रहेका दलहरूले गरेको चाहिँ के अरे गलत कामको चाहिँ विरोध गर्न नपाउने भनेपछि यो शासन व्यवस्था भनेको चाहिँ दलीय तन्त्र, नेतातन्त्र र निरङ्कुश तन्त्रमा परिणत भएको कारणले यसलाई जरैबाट उखालेर फालौँ।
यो निरङ्कुश भनिराख्दाखेरि हिजो राजाको विरुद्धमा बोल्दाखेरि, राजाको विरुद्धमा अभिव्यक्ति दिँदाखेरि अथवा राजतन्त्रको विरुद्धमा अभिव्यक्ति दिँदाखेरि कयौँ मान्छेलाई गिरफ्तारी गरेर जेल पुर्याइएको होइन राजतन्त्रमा।
राज
त्यो निरङ्कुशतालाई चाहिँ तपाईँहरूले देख्नुहुन्न र?
होइन, कोही सुन, कुनै पनि राज्य सञ्चालनमा राज्य व्यवस्था विरुद्ध बोल्दा त्यो खाले आन्दोलनमा चाहिँ त्यो राज्य संयन्त्रले दमन गरेको कुरा हिजो राजाको पालामा भन्दा यहाँहरूले यो अहिलेको चाहिँ गणतन्त्रवादीले बढी दमन गरेको छ, त्यो दमनमा हामी पनि परेका छौँ हेर्नुहोस् होइन। र रहेको कुरा तपाईँको चाहिँ राजाले चाहिँ यिनीहरूलाई चाहिँ त्यो जेल हालेर हिजो उही बेला सिद्धाइदिएको थियो भने आज यिनीहरू नेता भएर आउँथे, एमाले काङ्ग्रेस भन्ने पार्टी ठुलो भएर आउँथ्यो होला। राजाले बोल्न छुट दिएकै हो नि, तर हिजो वीरेचोर देशचोर भन्ने मान्छे यो देशको प्रधानमन्त्री भइरहेको होइन अहिले। हिजो ज्ञानेश्वर देशचोर भन्ने मान्छे यो देशको चाहिँ अहिले गगन कुमार थापा जस्ता मान्छेहरू चाहिँ अहिले पार्टीका ठुला नेता भएको छैनन्। हिजो राजालाई विरोध गरेकै भरमा यिनीहरू चाहिँ नेता भएर आउने, अनि यिनीहरूको शासन सत्ता विरुद्धमा चाहिँ लाग्यो भने चाहिँ अनि विभिन्न विधेयक ल्याउने, अङ्कुश लगाउन खोज्ने, अनि त्यसपछि चाहिँ अलिअलि चाहिँ बोल्न दिएको जस्तो गर्ने, अनि हिजो राजा पाला बोल्न पाउँथ्यौ तिमीहरू, अहिले हामीले बोल्न दिएका छौँ भन्ने, अनि आफूले आफूलाई नै सम्पूर्ण रूपमा शासक बनाएर चाहिँ जनतालाई चाहिँ पार्टीको रैती बनाउन खोजिरहेको छन् यिनीहरूले।
यही राजाले त्यो अभिव्यक्ति दिइसकेपछि जुन अभिव्यक्ति दिनुभयो अस्ति,
राजाले बोल्नै नहुने निरङ्कुशता होइन त। राजाले बोल्यो कि थरथर कामेर स्याल करा जस्तो चाहिँ बौलाउने होइन, त्यो त पाइयो नि त। संसदभरि हङ्गामा हेर्नुहोस् त, आज राजाले बोल्दा थरथर काम्ने यो व्यवस्था, यो दल के काम केही गर्छ देशको लागि यिनीहरूले? यो जनताको लागि देशको लागि केही काम गर्छ यिनीहरूले? केही जस्तो लाग्छ तपाईँलाई? राजाले बोल्दा, राजाले जनताको साथ माग्दा यिनीहरूले चाहिँ पटक पटक जनतामा गएर भोट माग्न झुटो आश्वासन दिने, अनि पटक पटक संसद भएर आउने, यिनीहरूले चाहिँ जनतामा गएर भोट माग्न मिल्ने, मेरो पार्टीको लागि भोट माग्न मिल्ने, आफ्नो लागि भोट माग्न मिल्ने, म सरकार चाहिँ चलाउँछु, म प्रधानमन्त्री हुन्छु भने झुटो आश्वासन दिन मिल्ने। राजाले चाहिँ 18 वर्षमा एकपटक ल मलाई साथ दियो म देश बनाउँछु भन्न नमिल्ने, दल खोलेर आइज भनेको छ, चुनाव लडेर आइज। राजा होइन, राजाको त 3 करोड जनता।
त्यो पनि छ नि त, विकल्प त त्यो पनि छ। यदि तपाईँले अघि सुरुमै जोड्नु भएको कुरा राजासँग चाहिँ सबै जनताहरू चाहिँ राजासँग छन् भन्नुभयो नि त। अब त्यो राजासँग यदि जनता हुने हो भने त त्यो विकल्प पनि छ। राजाले चुनाव राजै नलड्न, राजा मार्फत जो पनि लड्न पायो। राजाले एउटा दलबाट त्यो चुनाव लडाउन सक्छन्, अनि त्यो दलले चाहिँ 2/3 मत ल्याएर संविधान संशोधन गरेर लु नेपालमा राजतन्त्र फर्किएको घोषणा पनि गर्न सक्छ संसदबाट।
होइन, तपाईँले उहाँहरूले जस्तै यस्तो भ्रमित कुरा गर्नु भएन।
त्यो विकल्प छैन र
मैले के भन्नु खोजेँ भने राजाको त देश सिंहको घरै हो, देशै घर हो नि त। त्यही भएर त उहाँले जनता विभाजित गर्ने काम गर्नु भएको छैन नि त। अनि राजाले दल खोलेर जनता विभाजित गर्न एक मिल्दैन। अर्को कुरा, सिङ्गो देशै राजाको हो त, राजाले चाहिँ एउटा जिल्लाको क्षेत्र मलाई लिए भनेर चुनाव लड्न जाने? सिङ्गो घरै तपाईँको हो, तपाईँले एउटा कोठाको पनि कुना चाहिँ चाहियो भनेर चाहिँ दाबी गर्ने। मैले यो किन भनिरहेको छु, यो देशको सिङ्गो देशको राष्ट्रिय अभिभावक, राष्ट्रिय एकताको प्रतीक श्री 5 ज्ञानेन्द्र सरकार। अनि उहाँले चाहिँ आज यो चुनाव लड्न, दल खोल्न नेपालको राज संस्थाले सिकाएको होइन यिनीहरूलाई। यिनीहरूले अनि चाहिँ हमारे बिल्ली हमसे म्याउ, हामीलाई सिकाउने, ए चुनाव लडेर आइज, यहाँ गऱ्यो त्यहाँ गऱ्यो, यो त यिनीहरू चाहिँ दिक भ्रमित भएर दिमागले काम नगरेर अब गणतन्त्र सकिने भयो, अब मलाई कारवाही गर्ने भए जनताले मलाई सिद्धाउने भए भनेपछि बौलाएर बोलेको कुराहरू हो यो। यसको कुनै अर्थ छैन, जनताले यो कुरा पत्याउनेवाला छैन।
पत्याउनेवाला छैन। अब
कहाँ पत्याउँछन् अब? आज त्यो चाहिँ त्यो राजालाई चाहिँ त्यस्तो भन्ने मान्छेलाई कमेन्टमा हेर्नुहोस् न, त्यहाँ कति गाली आएको छ।
तपाईँले यो राजतन्त्र फर्काउने तपाईँहरू लागिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, तर छुट्टा छुट्टै लागिराख्नु भएको छ। एउटा एउटा समूह छ, एउटा अर्कोतिर गएर आन्दोलन गर्छ। यसरी पसल खोलेर छुट्टा छुट्टै पसल थापेर चाहिँ राजतन्त्र फर्किन्छ त? अब
अनि यो पसल खोलेको होइन, राज संस्था भन्ने साझा विषय हो। तपाईँले पनि एउटा समूह बनाएर चाहिँ तपाईँले गाउँबाट आन्दोलन गर्न सक्नुहुन्छ। म त के भन्छु नि, घरै पछि समूह खोलोस्, घरै पछि अभियान चलोस् र घरै पछिबाट आन्दोलन सुरु होस् क्या। कुरा बुझ्नुभयो नि? अब राजाले बोलेपछि आज तपाईँले मान्नुहोस् न, जनताहरूलाई कस्तो बनाएर राखेको छ, कति पार्टीको चाहिँ कब्जामा कुण्ठित बनाएर राखेको छ। राजाले बोल्ने बित्तिकै घर लौरी गरेर निस्किनु पर्ने होइन जनता। आज पार्टीले चाहिँ तपाईँको चाहिँ कुनै आमसभाको आयोजना गर्यो भने तपाईँको चाहिँ विभिन्न लोभ लालच चाहिँ दिएर नेताहरूले बोलाउँछन्, जनता निस्किन्छन् होइन। अब हामीले यो बारम्बार जनतालाई के भनिरहेको छौँ भने हामी पार्टीको रैती भएर कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू? पार्टीको कब्जामा, पार्टीले वडा सदस्यको टिकट नदेला, वडा अध्यक्षको टिकट नदेला, मेयरको टिकट नदेला भनेर सधैँभरि चाहिँ देश लुटेर यिनले खतम बनाइसके। त्यही कुरामा तपाईँहरू किन पछि लाग्नुहुन्छ? सब छोडिदिनुहोस्, पार्टी छोडिदिनुहोस्, देशलाई सम्झिनुहोस्, माटोको टिका लगाएर अब म यो देशमा मेरो राज संस्था, यो देश बचाउन म लागि पर्छु। राजा बोलिसक्नु भएको छ, राजाले बोलाइसक्नु भएको छ, म मेरो राजा बचाउँछु भनेर एक नेपाली एक घरबाट उठ्नुपर्छ, जाग्नुपर्छ। म त्यसको लागि पनि म
राजाले उक्त अस्ति भिडियो सार्वजनिक गर्नुभयो, त्यसपछि संसदमा चाहिँ के आवाज पनि उठेको छ भने तपाईँले सुन्नुभयो कि सुन्नु भएन? अब राजा फर्किने भने चाहिँ पोखराबाट काठमाडौँबाट मात्रै हो, त्यो फर्किनलाई चाहिँ प्लेन टिकट काटिदिए हुन्छ, सिंहासनमा चाहिँ सम्भवै छैन भन्ने खालको अभिव्यक्ति, त्यो खालको आवाज पनि संसदमा उठिरहेको छ।
त्यो खालको अभिव्यक्ति दिने मान्छे जस्तै अब तपाईँले भन्नु गोकुल बास्कोटा, उहाँ 70 करोड काण्ड होइन, उहाँ भ्रष्टाचार गरेर चाहिँ यो देश लुटेर चाहिँ अब यति पागल हुनुभएको छ कि होइन, अब त्यो पागलपन हो। गणतन्त्र सिद्धिन लाग्यो भनेपछि पागल भएर बौलाएर बोलेका कुराहरू। उहाँ चाहिँ एक त भ्रष्टाचारी काण्ड लागेको मान्छे, उहाँ जस्ता मान्छेहरू चाहिँ उही जङ्गलमा चाहिँ सिंह कराइसकेपछि धेरै स्यालहरू तछाड मछाड गर्दै कराउँदै भाग्छन्, छिचाउँदै भाग्छन्। कोही स्यालहरू चाहिँ बौलाए पागल हुन्छन् क्या। त्यही स्यालहरूमध्येका केही बौलाए स्यालहरूले त्यो चाहिँ स्तरहीन कुरा गरेर त्यो कुरा जनताले पत्याउनेवाला। यो मजाक ठट्टा होइन, देश बचाउने कुरा हो। देश बचाउन राजाले आह्वान गरे हो। कुनै चाहिँ क्षेत्रबाट चुनाव लड्न, कुनै पार्टी बनाउन, अनि यो देश लुट्न, कुनै प्रधानमन्त्री बन्न राजाले आह्वान गरे होइन। देश बचाउन राजाले आह्वान गरे। यो कुरा जनताले सरासर बुझेका छन् र जनताले चाहिँ ढिलै भए पनि सडकमा आएर राजाको अभिव्यक्तिलाई साथ दिन्छन्। हामी त्यसमा विश्वस्त छौँ।
अहिले पनि के छ भनेपछि प्रतिशतको त्यसरी हिसाब निकाल्ने हो भने चुनावबाट, अघिल्लो चुनावबाट नेकपा एमाले करिब करिब 28 लाख मत ल्यायो समानुपातिकबाट, नेपाली काङ्ग्रेसले 25 लाख ल्यायो, अब माओवादी रासोपा लगायतकाले 12-13 लाख 12-13 लाख मत ल्याएर उहाँहरू त्यो स्थानमा हुनुहुन्छ। उहाँहरू त सबै राजतन्त्रको विरुद्धमा लागेको अथवा माओवादी काङ्ग्रेस एमालेको कुरा गर्ने हो भने त उहाँहरू त राजतन्त्रको विरोध गरेर राजतन्त्र फालेर स्थापित भएको पार्टी हो। उहाँहरूको त्यो 28 लाख 25 लाख भने नि त्यो जनमतले चाहिँ तपाईँहरूलाई साथ दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यो यस्तो क्या, त्यो जनमत भनेको चाहिँ अब मैले तपाईँलाई अहिले पनि भने, अलि कार्यकर्ताले भ्रमित बनाएर चुनावको दिन अब भोट हाल्न जानु पर्यो। अब कोही काङ्ग्रेस भएर हालिदिन्छन्, कोही एमाले भएर हालिदिन्छन् होइन, कि चुनावै पूर्ण रूपमा बहिष्कार गर्ने अवस्था नेपाली जनताको छैन। किन भन्दा चाहिँ त्यो भोट हाल्ने दिनको चाहिँ जनतालाई क्यालकुलेट गरेर यो मेरो कार्यकर्ता भन्न मिल्दैन। एउटा कुरा बुझ्नुभयो नि। अहिले तपाईँको चाहिँ यो दलमै रहेको कार्यकर्ताबाट असुरक्षित रहेका गणतन्त्रका मतियारहरू नेताहरू आफ्नै पार्टीको कार्यकर्ताबाट असुरक्षित हुनुहुन्छ उहाँहरू, त्यो त देखिया छ नि त। भनेपछि त्यो जति तपाईँ लाख लाखको कुरा गर्नु भने यहाँ करोडौँ मान्छे राजाको पक्षमा छन्। आज यो चाहिँ जति पनि राजाको कुरा भाइरल भइरहेछ नि, राजा चाहियो भन्ने कुरा भएको छ नि, उहाँहरूलाई मत हालेर थुक्क मैले बेकार मत हालेको छु, यी त भ्रष्टाचारी रहेछन् भनेर आफ्नो हात थुकेर तिनलाई विरोध गर्ने, तिनलाई गाली गर्ने ती जनताहरू हिजो भोट हाल्ने बेला कार्यकर्ता थिए, काङ्ग्रेस एमाले माओवादी थिए होला, उहाँहरू चाहिँ अब जनता भएर राष्ट्रिय झन्डा भएर चाहिँ राष्ट्रिय झन्डा बोकेर त्यो मुनि उठिसक्नु भएको छ। अनि त्यसलाई हिसाब गर्न मिलेन। त्यो त एक दिनको, एक घन्टाको, एक दिनको चाहिँ त्यो भोट हाल्ने मान्छेलाई कार्यकर्ता भनेर हिसाब गर्न मिल्छ? त्यस्तो हो भने त तपाईँको चाहिँ एउटा पार्टीले जस्तै अब केही समय अगाडि हाल प्रधानमन्त्री केपी ओलीज्यूले नारायणीमा कार्यक्रम राख्नुभयो, तपाईँले भन्नु नि उहाँको 29 लाख भने होइन कार्यकर्ता। राज्य सत्तामा आफू भएर त्यत्रो कार्यक्रम गर्दा त्यहाँ नारायणीमा कति मान्छे आयो? 5000 हो। हामी सचेत युवाहरूले के बुझ्नु जरुरी छ भने त्यो भोट हालेको चाहिँ मान्छे कार्यकर्तै हो, त्यत्रो कार्यकर्ता छ, त्यत्रो कार्यकर्ताले चाहिँ नमानुन्जेल नेपालमा राजा आउँदैन भन्ने जुन भ्रममा मान्छेहरू हुनुहुन्छ नि, त्यो भ्रममा नपर्नुहोस्। किनकि त्यो भोट हालेको 4 दिनपछि उहाँ मान्छेहरू परिवर्तन भइसकेको हुन्छ।
तपाईँहरू राजावादी मिल्ने चाहिँ कहिले?
हामी जहिले मिलेको छौँ,
राष्ट्रिय प्रजातन्त्र पार्टीले एकातिर छुट्टै आन्दोलन गर्छ, उसलाई राजा चाहिएको छ पक्नु है।
हामी जहिले एक छौँ, हामी जहिले एक छौँ।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी के छ कमल थापा नेतृत्वको, उहाँहरूले छुट्टै आन्दोलन गर्नुहुन्छ। दुर्गा प्रसाई नेतृत्वको उहाँको के छ, उहाँले छुट्टै आन्दोलन गर्नुहुन्छ। तपाईँहरू छुट्टै हुनुहुन्छ, अर्को माइती घरमा उभिएर स्वतन्त्र राजावादी समूह भनेर छुट्टै रूपमा प्रस्तुत हुनुहुन्छ। यसरी चाहिँ कहिलेसम्म?
जो जहाँ जहाँबाट सुन्नु, हामी यस्तो जो जहाँ जहाँबाट गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। सबैतिरबाट गरेर यत्रो माहौल भएको हो, किनकि कसैले नगरेको थियो, एउटाले मात्रै गरेर यो माहौल हुँदैन। त्यसैले चाहिँ राप्रपाले आफ्नो ढङ्गले गरिरहेछ, राप्रपा नेपालले आफ्नो ढङ्गले गरिरहेछ, दुर्गा प्रसाईले आफ्नो हिसाबले गरिरहनु भएको छ, राष्ट्रिय शक्तिले आफ्नो हिसाब। राजा भनेको साझा कुरा हो नि त, राजाको लागि कुनै समूह एउटा विशेष हुँदैन, होइन नि, त्यो होइन नि, त्यो त्यस्तो त्यो भ्रम नसर्नुहोस् तपाईँले।
तर पसल खोले जस्तो हो क्या।
किनकि राजाको लागि कुनै मेरो यो मात्रै समूह हो, यसले मात्रै राजा फर्काइदिनुपर्छ भन्ने कुरा राजाको कुरा होइन नि त।
तपाईँलाई याद होला 2062-63 को जनआन्दोलन हुँदाखेरि म त भर्खर 2-3 वर्षको थिएँ, तपाईँलाई चाहिँ याद होला त्यो कुराहरू। छुट्टा छुट्टै माओवादीले छुट्टै आन्दोलन गरेको भए, काङ्ग्रेसले छुट्टै आन्दोलन गरेको भए, एमाले छुट्टै आन्दोलन गरेको भए, तराई मधेसका पार्टीहरूले छुट्टै आन्दोलन गरेको भए त्यो बेला नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न सम्भव हुन्थ्यो होला?
अनि त्यो कुरा छोडिदिनुहोस्। त्यो त उहाँहरूलाई इन्डियामा लगेर चाहिँ 12 बुँदे समझदारी गराइसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ के अरे हतगडी, इन्डियाले हतगडी लगाएर एउटा ठुलो हतगडी लगाएर 12 बुँदे समझदारीमा हालिदिएर अनि मलजल गरेर पठाएर भएको कथित यो चाहिँ आन्दोलन हो होइन। अब हाम्रो पनि के छ भन्दा तपाईँको चाहिँ हामी
तपाईँले भन्न खोज्नु भएको नेपालमा राज संस्था चाहिँ नेपाली पार्टीहरूले, नेपाली दलहरूले चाहिँ फालेका होइनन्, इन्डियाले, भारत अथवा विदेशी शक्तिहरूले मिलेर।
त्यस्तो होइन। अब विदेशी भूमिमै बसेर नेपालमा पार्टी चलाउने, नेपालमा युद्ध चलाउने कुरा त तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग देखियो त होइन। त्यो कुरा पनि भनिरहनु पर्ने कुराहरू। यिनीहरू कतिसम्म विदेशीको पैसा खान्छन् भन्ने कुरा त अमेरिकाबाट चाहिँ सङ्घीयता चलाउनु भनेर त्यता पैसा ल्याएर खाने, युएसआइडीबाट खाने, एमसिसीबाट खाने, रेमिटेन्सबाट खाने, विश्व ब्याङ्कबाट खाने। अब यिनले पैसा कहाँ कहाँबाट कति खान्छन्, त्यो पैसा जान्छ चाहिँ कहाँ भन्ने कुरा हो नि त। देशको ढुकुटी रित्तै छ। अब यहाँ भएका उद्योग धन्दा कल कारखाना जति पनि सञ्चालन गर्न पाएका व्यापारीहरू भाग भाग छ, रुवाबासी छ। अनि माडेहरूसँग मिलेर विदेशीसँग मिलेर यहाँको पैसा लगेर विदेशमा थुपार्ने, त्यो त बिस्तारै आउँदैछ। त्यो त सबै हामीले हिसाब किताब लेखाजोखा त्यो निकाल्नु पछि मैले तपाईँलाई के भन्न खोजेँ भने हामी पनि हामी राजावादीहरू, अब यहाँ चाहिँ गणतन्त्रवादीले के भ्रम छरेको छ भने राजावादीहरू यता समूह छ, सङ्गठन यत्रो धेरै छ, यिनीहरू मिल्दैन, नेपालमा राजा आउँदैन। उहाँहरूले जनतामा त्यो भ्रम छरिदिनु भएको छ।
होइन, मैले भन्न
सुन्नु न, तपाईँले भनेको तपाईँकै एन्सरमा जान्छु।
खोजेको तपाईँहरू मिलेर
हामी वैचारिक होइन, हामी वैचारिक रूपमा एउटै छौँ, हामी राजसंस्था पक्षधरै छौँ र हामी चाहिँ निर्णायक समयमा, अब निर्णायक समय आयो नि त, राजाले बोलिबक्स्यो, निर्णायक समय आयो, आन्दोलन बढ्दै जान्छ। एक दिनको आन्दोलन राजसत्ता फर्किने होइन, आन्दोलन यो महिनौ जाला। त्यो टाइममा भएभरका आन्दोलनकारी शक्ति हामी समूहहरू सब सडकमा एक हुन्छौँ त।
अझै पनि तपाईँहरूको मत भिन्नता चाहिँ प्रश्न देखिन्छन् क्या।
छैन, छैन,
दुर्गा प्रसाईले उहाँ छुट्टै घोषणा गर्छन्, यता राष्ट्रिय प्रजातन्त्र पार्टीले छुट्टै घोषणा गर्छ, उता राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा।
सबैतिरबाट कब्जा गर्ने हो नि त। तपाईँले नेपाल त ठुलो पो छ त, तपाईँको चाहिँ एउटा ठाउँ एउटा क्षेत्रबाट एउटाले गरेर हुन्छ।
त्यसरी समूहमा गएर यो राज्य सत्तासँग लड्न सक्नुहुन्छ तपाईँहरू?
सुन्नु न, यो कुनै पार्टी होइन, यो चाहिँ राजाको विषय हो। राजाको विषयको लागि करोडौँ जनता जगाउनुपर्छ। त्यही भएर विभिन्न ठाउँबाट जसले गर्नुभएको छ, भोलि काङ्ग्रेसले गर्ला, भोलि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसभित्र पनि त राजसंस्था पक्षधर मान्छेहरू छन् नि त, एमालेमा होलान्, माओवादीमा होलान्, होइन, सबै आउँछन् सडकमा, राजा फर्किन्छन्। तपाईँ ढुक्क हुनुहोस्। र म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने राजाको वक्तव्यको स्वागत गर्दै आउने मङ्सिर के अरे हाम्रो चाहिँ फागुन 17 गते दिनको 12:30 बजे सामकोसीमा भेला हौँ। त्यहाँबाट चाहिँ गाडी घोडा केही नहुने पनि सडकमा आउनु होला। सबै भेला भएर जनताको शक्ति प्रदर्शन गरौँ र त्यो जनताको शक्ति चाहिँ नारायणीसम्म आएर चाहिँ राजालाई बोलाउँ।
मैले अघिकै विषयमा जोड्न चाहेँ, तपाईँहरू छुट्टा छुट्टै भन्ने विषयमा, ल है अब हामी मिल्यौँ, तपाईँहरू पनि हामीलाई साथ दिनुहोस् भनेर त्यो सन्देश प्रवाह गर्नु सक्नुभएको तपाईँहरूलाई फाइदा हुन्थ्यो होला नि त त्यो कुराहरूले जनतामा।
होइन, हामी मिलेकै छौँ। पर्सिको शनिबारको कार्यक्रममा तपाईँले हेर्नुहुन्छ त्यहाँ सबै चाहिँ अभियान चलाउने सम्पूर्ण राष्ट्रसत्तावादी, राष्ट्रसत्ता पक्षधर समूह पार्टीका मान्छेहरू सहभागी हुन्छन्।
पर्सि शनिबार सबै एक भइसक्यो,
हामी जहिले एक छौँ, तर आन्दोलनमा तपाईँले देख्नु भएको छैन क्या। अब आन्दोलन बढ्दैछ नि त, अगाडि बढ्दैछ नि त, त्यो त देखिने आन्दोलनमा हो नि त। कोठामा मिटिङ गरेर पत्रकार सम्मेलन गरेर अब एक भयौँ भन्ने, अनि यो अहिले तपाईँले हेर्नु न, अहिलेका चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टीहरू पनि विचार त एउटै त हो नि, कम्युनिस्ट विचार एउटै होइन, तर पनि यहाँ माओवादी छुट्टै छ, एमाले छुट्टै छ, विभिन्न कुराहरू छ नि त।
फोटो खिच्दैन एकसँगै,
व्यवस्था फाल्ने
मोबाइलबाट फोटो।
सवालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्ने चाहिँ सन्दर्भमा हामी सधैँभरि एक छौँ, हाम्रो कुनै विमति छैन, हामी एकै हौँ, विचार एउटै हो, राष्ट्रसत्ता फर्काउने हाम्रो आन्दोलन जारी छ।
अन्तिममा तपाईँलाई अन्तिम प्रश्न मेरो, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? राजाको त्यो घोषणा पनि आइसक्यो, जताततै आन्दोलन गर्ने तयारी पनि भइरहेको छ, सबैले घोषणा गरिराखेकै छन्, दिनकै तपाईँहरूले कुनै न कुनै ठाउँमा राजाको लागि आन्दोलन, राजतन्त्र फर्काउँछौँ भनेर आन्दोलन भइरहेकै छन्। राजाले पनि पछिल्लो समय सक्रियता बढाउनु भएको छ। अब चाहिँ तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, आन्दोलन चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामी चाहिँ जनताको साथ लिएर अगाडि बढ्छौँ, जनतालाई आह्वान गर्छौँ, जनतालाई जगाउँछौँ र जनताको साथ हामी चाहिँ खोजी नै रहनेछौँ र जनताको चाहिँ त्यो साथको लागि हामी कुरि नै रहनेछौँ र जनता माझ गएर विभिन्न कार्यक्रम लगेर जनता माझ गएर नेपालमा चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना गर्ने र राजाले बोलिसकेको अवस्थामा चाहिँ अब हामी ढिला नगरिकन जनताको चाहिँ साथमा, जनताको चाहिँ घर दैलोमा गएर राजाको पुनर्स्थापनाको लागि चाहिँ हामी निरन्तर रूपमा सडक आन्दोलन सङ्घर्ष चाहिँ अगाडि बढाउनेछौँ।
भिडियो अलिक पछाडिपट्टि हुन्छ। समयको लागि धन्यवाद।
हस्, धन्यवाद।